नमस्कार दर्शकवृन्द, हट हट टिभीको हट हट कार्यक्रममा हामी तपाईँहरूको समक्ष उपस्थित भइसकेका छौँ र हामीले आज पनि लोक क्षेत्रका सर्जकहरूलाई निम्ताइसकेका छौँ र लोक क्षेत्रमा उहाँहरूले धेरै नै योगदान दिनु भइसकेको छ। हाम्रो विशेष गरी आर्यन बिरे जो उदयमान लोक गायक हुनुहुन्छ र लोक क्षेत्रमा उहाँले केही गर्छु र लोक क्षेत्रमा एउटा स्थापित नाम राख्छु र लोक क्षेत्रलाई योगदान दिन्छु भनेर उहाँ लागि पर्नुभएको छ र अहिले हालसालै बजारमा लैजान्छु झ्याइँ पार्छु झ्याइँ पारेर भन्ने गीतीय कोसेली साङ्गीतिक कोसेली लिएर उहाँहरू आइसक्नु भएको छ र उहाँको सोही गीतको युनिटलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
नमस्कार।
हामी सबैभन्दा पहिला त हाम्रो लोकगायक उहाँ हुनुहुन्छ आर्यन बिराईजी, अनि उहाँ हुनुहुन्छ सुदीप मगर, अनि उहाँ हुनुहुन्छ झिना मगर। तपाईँहरूलाई यसरी स्वागत गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
धन्यवाद। तपाईँहरूले पनि हाम्रो युट्युब तपाईँहरूको च्यानलमा हामीलाई यसरी बोल्ने अवसर दिनुभएको छ। यो युट्युब च्यानलप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, हाम्रो यस आजको एपिसोडमा यहाँलाई हामी स्वागत गर्दछौँ र हामी अब आजको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छौँ। सबैभन्दा पहिला म आर्यन बिरैजीलाई सोध्न चाहन्छु कि यो झ्याइँ पारेर जुन लैजान्छु झ्याइँ पारेर जुन गीत ल्याउनु भएको छ, यो गीतको थिम चाहिँ के हो, यो गीतले चाहिँ भन्न खोजेको चाहिँ के हो, उहाँ जो गीतको सृजना गर्ने पनि उहाँ हुनुहुन्छ र यसको मेन थिम चाहिँ के हो भनेर उहाँबाटै बुझ्न चाहन्छु।
हजुर, अब यो यसपालि त लान्छु झ्याइँ पारेर भन्ने गीत एकदम हामीले गाउँले परिवेशमा बनाएका छौँ। गाउँको विशेष कथा, उकाली ओह्रालीका कथाहरूलाई समेटेर बनाएका छौँ होइन। विशेष गरी कस्तो भने हामीले यसमा कथा कस्तो राखेका छौँ भने अब तपाईँको माया गर्ने जोडीलाई चाहिँ जो कोहीले पनि रिस गरेर डाहा गरेर चाहिँ रोकिँदैन होइन। शत्रुहरूको अगाडि म उसलाई चाहिँ जसरी भए पनि झ्याइँ पारेर मेख मारेर लान्छु भन्ने टाइपको कथाहरू छ। बाँकी चाहिँ यहाँहरूले आरएनबी युट्युब च्यानलबाट हेरेर नै थाहा पाउनुहुनेछ।
पक्कै पनि दर्शकवृन्दहरू, लैजान्छु झ्याइँ पारेर तपाईँहरूले आर्यन बिरेही युट्युब च्यानल छ, सोही च्यानललाई तपाईँले सब्सक्राइब गर्नु पनि सक्नुहुन्छ अनि त्यसै गरी लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र हामीले लैजान्छु झ्याइँ पारेर जुन टिम उपस्थित भइसक्नु भएको छ र त्योभन्दा अगाडि म चाहिँ अझ तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्नको लागि कसरी उत्प्रेरणा मिल्यो र तपाईँलाई चाहिँ यो क्षेत्रमा चाहिँ इन्ट्रेस्ट कसरी चाहिँ इन्ट्रेस्ट जाग्यो भन्ने कुरामा चाहिँ त्यो विषयमा चाहिँ म सोध्न चाहन्छु। तपाईँले कसरी चाहिँ उत्प्रेरणा अनि इन्ट्रेस्ट कसरी जाग्यो यो क्षेत्र?
हजुर, म बच्चादेखि नै अब साङ्गीतिक क्षेत्रमा अलिक इन्ट्रेस्टै राखेको मान्छे हो हुन चाहिँ। तपाईँको मेरो बुवाहरू, अग्रज बुवाहरू कलाकारहरूले सुनेको गीतको प्रभाव पनि हो मलाई यो क्षेत्रमा आउन प्रेरणा मिल्यो। मेरो बुवा पनि अब हामी सानो सानो छँदाखेरि गीतहरू गाउनुहुन्थ्यो अनि उहाँहरूले गाएको गीतको प्रेरणाले पनि म आउने मलाई चाहना बच्चादेखि नै थियो। अनि स्ट्रगल गर्दै गर्दै अहिले म यहाँसम्म छु भनौँ न। जे होस्,
एकदमै यो क्षेत्रमा आउन धेरै नै स्ट्रगल गर्नुपर्छ, त्यो पक्कै पनि हो। र सोही क्रममा सोही झ्याइँ लैजान्छु झ्याइँ पारेर जुन गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ, म यहाँलाई पनि सोध्न चाहन्छु, तपाईँ चाहिँ यो क्षेत्रमा चाहिँ कसरी लाग्ने चाहिँ इच्छा उत्प्रेरणा मिल्यो?
मलाई कस्तो भने अब रहर त मलाई नि सानैदेखि थियो, एकदम रहर जागेर आएको थिएँ। अनि बाइचान्स उहाँहरूबाटै पनि भेटियो। अनि यसै गरी उहाँहरूले ल नि त हामीसँग यस्तो गीत छ, हामी एउटा केही समग्रमा गरौँ भन्ने भएर मलाई पनि एकदम उहाँहरूबाट भगवान् नै मान्छु म, जे होस् है, उहाँहरूले मलाई सुरुमा उहाँहरूबाटै काम गर्नु पाइयो, एकदम खुसी लागेको छ।
सहकार्य गरौँ भन्ने खालको। Thank you, thank you.
भनेपछि तपाईँलाई बचपनदेखि पनि इन्ट्रेस्ट हो यो क्षेत्रमा।
हजुर,
अनि तपाईँले यो गीतमा जसरी मोडलिङ गर्नुभयो, अनि तपाईँलाई यो मोडलिङ गर्दा चाहिँ कस्तो फिल भयो? कति सहज अथवा गाह्रो अप्ठ्यारो कस्तो फिल भयो?
मलाई यस्तो गाह्रो भन्ने त मलाई खासै भएन होइन, एकदम रमाइलो रोमान्टिक होइन, एकदम रमाइलो फिल भयो जस
रमाइलो भयो, रमाइलो।
एकदम रमाइलो रमाइलो त्यो सम्पूर्ण।
जस बच्चादेखिको आफ्नो इच्छा जे होस् पुरा भयो होइन।
हजुर हजुर हजुर।
त्यसै गरी म यहाँ जिनाजीलाई सोध्न चाहन्छु, तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नको लागि चाहिँ उत्प्रेरणा कसरी मिल्यो?
मलाई चाहिँ कस्तो भने सानैदेखि इन्ट्रेस्ट थियो यस क्षेत्रमा आउनको लागि।
र मेरो आफ्नो व्यस्तताको कारणले पनि त्यति भ्याएको थिइनँ। र मेरो भाइ हुनुहुन्छ आर्यन भाइ, उहाँले नै चाहिँ यस क्षेत्रमा आउनको लागि धेरै सपोर्ट गर्नुभएको छ पनि भनेर भन्न चाहन्छु।
अब भनिन्छ नि यो क्षेत्रमा केटी मान्छेलाई अलि गाह्रो पनि हुन्छ, किनभने समाजले पनि होइन यो क्षेत्रलाई चाहिँ राम्ररी नहेर्ने पनि कतिको नजरहरू त्यसरी छन्। अझ विशेष गरी गाउँघरमा त झन् यो नाच्ने अनि यस्तो गाउने भनेपछि अलिकति भन्छ नि गाउँघरमा त हिँड्दाखेरि उखर मौलो भएर हिँड्यो त्यस्तो पनि भन्छन्। तपाईँको त्यो कुनै घरबाट अथवा कसैबाट तपाईँले चाहिँ कुनै त्यस्तो यस्तो गर्नुहुन्न, यो राम्रो, यो क्षेत्र राम्रो छैन भनेर भन्छन् कि यो क्षेत्रमा केही गर लाग भनेर भन्नुहुन्छ?
होइन, मलाई जस्तो मम्मी ड्याडीबाट, मेरो भाइ दाईहरूबाट सबैबाट सपोर्ट छ, त्यस्तो केही पनि भन्नुहुन्न। यो क्षेत्र राम्रो होइन, तैँले यहाँ नलाग, यो गर्नु हुँदैन, तैँले नाच्नु हुँदैन, गाउनु हुँदैन र तैँले यस्तो गर्नु हुँदैन भनेर मलाई कसैले पनि भन्नुभएको छैन। मलाई हौसला दिइरहनु भएको छ यस क्षेत्रमा आउनको लागि। र त्यो सोचाइमा भर पर्छ, यो क्षेत्रमा लाग्न नहुने, यो क्षेत्रमा लागेपछि बिग्रिने, नाच्न हुँदैन, गाउनु हुँदैन भन्ने कुरा चाहिँ सोचाइमा भर पर्ने कुरा हो होइन। मलाई चाहिँ सबैबाट हौसला नै दिइरहनु भएको छ र म ह्याप्पी खुसी पनि छु।
भनेपछि सबैले तपाईँले सपोर्ट नै गर्नुभएको छ, कुनै पनि फ्यामिलीबाट कुनै पनि यो नगर त्यो नगर भन्ने चाहिँ छैन।
एकदमै। नै छैन, मलाई एकदम सबैले हौसला दिइरहनु भएको छ अहिलेसम्म र यो क्षेत्रमा लागि पनि रहेको छु भन्नुपर्छ। 69 सालदेखिबाट लागेको हो। मेरो आफ्नो टाइमले गर्दाखेरि अलि दिन सकिरहेको छैन, अफर आउँदा पनि अलिकति बिजी नै छु, त्यसले गर्दाखेरि यो क्षेत्रमा आउनलाई अलिकति भ्याएसम्म आइराखेको छु। जस्तो हाम्रो आर्यन भाइको अहिले यो गीतले राम्रो नै चर्चा पाएको छ होइन, जुन झ्याइँ पारेर यसपालि त झ्याइँ पार्छु भन्ने गीतले, र यसमा मैले अभिनय गर्ने मौका पाएँ र हाम्रो सुदीपजी हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुभएको छ।
आर्यनजी, आजकल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म व्यस्त त अब सङ्गीत क्षेत्रको मान्छे, सङ्गीत फिल्डको मान्छे, म सङ्गीत क्षेत्रमै व्यस्त हो होइन। त्यसको अलावा अब सानोतिनो जब पनि गर्छु होइन। अनि जे होस् सङ्गीत क्षेत्रबाट बाहिर जान सकेको छैन, विशेष टाइम चाहिँ सङ्गीत क्षेत्रको लागि नै मैले समर्पित गरिरहेको छु भनौँ न।
भनेपछि सङ्गीत क्षेत्रलाई पनि आफ्नो जुन जीविका उपार्जन छ त्यसलाई पनि ब्यालेन्सिङ गर्दै तपाईँ लाँदै हुनुहुन्छ।
हजुर, अब सङ्गीत क्षेत्र तपाईँको अहिलेको परिवेशमा आएर हेर्दाखेरि सङ्गीत क्षेत्रमा धेरै विकृतिहरू आइरहेको परिप्रेक्ष्य छ होइन। अब सङ्गीत क्षेत्रमै लागेर जीविकोपार्जन गर्छु भन्ने उद्देश्य चाहिँ छैन, तैपनि अब आफ्नो इन्ट्रेस्टको कुरा पनि हो यो होइन। त्यसको अलावा काम पनि गरिरहेको छु, प्लस अब सङ्गीत क्षेत्रमा पनि बराबर हिसाबमा लागिरहेको छु भनौँ न।
भनेपछि तपाईँ के भन्नु चाहनुहुन्छ, जस्तो सङ्गीत क्षेत्रमा जो लाग्नुहुन्छ, लाग्न चाहनु जो चाहिँ इच्छा छ, जो चाहिँ लाग्न खोजिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब जस्तो तपाईँको आफ्नै जस्तो जीवनबाट जस्तो तपाईँ आफै काम पनि गर्नुहुन्छ र सङ्गीत क्षेत्रलाई पनि तपाईँले त्यसलाई निरन्तरता दिइरहनु भएको छ र अब नयाँ आउनेहरूलाई चाहिँ यो क्षेत्रमा आउन चाहनेहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ?
अब नयाँ आउने कलाकारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि सबैभन्दा राम्रो कुरा चाहिँ के भने तपाईँको सिकेर आउँदाखेरि राम्रो हुन्छ होइन। अब सिकेर आउँदाखेरि आफूलाई हरेक कुराको नलेज भइसकेपछि भनेको तपाईँको सजिलो, अभियसली सजिलो भइ नै हाल्छ होइन। नसिकेको अवस्थामा चाहिँ तपाईँको अब हरेक किसिमका समस्याहरू झेल्नुपर्ने, अब धेरै समस्याहरू छ भनौँ न। अब जस्तो अब स्टुडियोमा गएर गाउन नसक्ने होइन, मोडलिङ गर्ने अवसरमा अब अभिनय नसिकेको मान्छेले क्यामेरा फेस गर्न सक्दैन, सिक्न कसरी सिक्दै नसिकी त गर्न सक्दैन अवश्य पनि होइन। अनि त्यो भइसकेपछि अब गीत गाउने कुरामा पनि अब नसिकिकन त यतिकै सकिँदैन। त्यही भएर तपाईँको डान्सदेखि लिएर अभिनयदेखि लिएर होइन हरेक कुरा सिकेर आयो भने यो क्षेत्रमा अगाडि बढ्न एकदम सपोर्ट मिल्छ अब जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
भनेपछि सङ्गीत तपाईँले थुप्रै गीतमा सङ्गीत पनि भर्नुभएको छ, थुप्रै गीतहरू सृजना गर्नुभएको छ र थुप्रै गीतहरू बजारमा आइरहेका छन् होइन, आइसकेका पनि छन्। र ती गीतहरू अब मैले भन्दा पनि तपाईँले चाहिँ ती अब त्यो गीतको बारेमा चाहिँ कुन कुन गीत छ र दर्शकवृन्दहरूले अब हेर्न चाहनुहुन्छ होइन, त्यो गीतहरू चाहिँ कुन कुन हो भनेर तपाईँले सृजना गरेका तपाईँका आफ्ना सृजनाहरू चाहिँ भनिदिनुहोस् न।
हजुर, अब गीत चाहिँ कस्तो भने म सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ म एकदम गीत लेखनबाट अगाडि आएको मान्छे होइन। अब मैले गीत सिर्जना त अब धेरै नै गरेको छु होइन, धेरै अगाडितिर गरेको छु। अब सबै याद त नहोला होइन, कतिपय अरू साथीहरूले पनि गाउनु भएको छ। अब मेरो अब भर्खरै बजारमा आएको गीत यसपालि त लान्छु झ्याइँ पारेर होइन। अब दसैँको गीत थियो, अब पल्टनेको नबस्छ पिरैमा भन्ने, त्यसपछि बानी पऱ्यो हल्का होइन, हाम्रो नुवाकोट भन्ने गीतहरू छ। अब यहाँहरूले युट्युबमा आर्यन बिरै सर्च गरेर हेर्दाखेरि देख्नुहुन्छ, पाउनुहुन्छ त्यो गीतलाई।
भनेपछि तपाईँ विशेष गरी काठे क्षेत्रलाई चाहिँ तपाईँले चाहिँ विशेष ध्यान दिनुहुन्छ होइन?
हजुर, यस्तो हुन्छ तपाईँ कस्तो भने अब हाम्रो नुवाकोट रसुवा धादिङ चाहिँ काठ क्षेत्र भएको हिसाबले पनि होइन, अब म नुवाकोटको कलाकार होइन, नुवाकोटमा जन्मेको कलाकार, अनि हाम्रो क्षेत्रको माया त हामीलाई लाग्छ, तर गीत सङ्गीतमा अब काठ क्षेत्र पूर्वेली पश्चिमेली भन्ने त छैन होइन। हामीले सबै गीत सङ्गीतलाई माया गर्नुपर्छ जस्तो लाग्छ मलाई, र गर्नु पनि पर्छ होइन। अनि काठ क्षेत्र भएको हिसाबले अब हाम्रोतिर विशेष गरी अब फास्ट ट्र्याकको गीतहरू चलिरहेको अवस्था छ अहिले। पछिल्लो समयमा तपाईँको स्टेज जमाउने खालको गीतहरू तपाईँको होइन, डान्सिङ बिटको गीतहरू नै बढी चलिरहेको, दर्शकले रुचाइएको पनि भएको हिसाबले चाहिँ मैले त्यस्तो खालको गीतहरू गर्दै आएको हो। भोलिको दिनमा दर्शकको चाहना होइन, यस्तो खालको गर्नु पर्यो होइन, तपाईँले अब एउटा सेन्टी खालको गर्नु पर्यो भन्ने एउटा चाहिँ माग आयो भने समय अनुरूप म चल्छु अवश्य पनि।
अनि तपाईँले पश्चिमेली गीतहरू जुन लोक सङ्गीत छ नि, पश्चिमेली गीत लोकगीत सङ्गीत चाहिँ तपाईँले चाहिँ ल्याउने चाहिँ तर्खरमा हुनुहुन्छ कि अथवा पश्चिमेली होइन म काठी क्षेत्रलाई नै विशेष ध्यान दिन्छु भन्ने केही छ?
तपाईँको यस्तो छ, काठ क्षेत्रमा हाम्रो कस्तो भने हाम्रो काठ क्षेत्रमा अब त्यस्तो छैन, तपाईँको बाहिरको गीत पनि सुनिन्छ, जस्तो पश्चिमतिरको गीतहरू पनि सुनिन्छ होइन, काठ क्षेत्रको त झन् सुनिहालिन्छ। र म अब सबै क्षेत्रको गीत सुन्छु पनि, गाउँछु पनि होइन। पश्चिमेली गीत पनि मैले तयारी गरेको छु, अब करिब करिब 3वटा जति गीत छ होइन, अब लगभग तत्कालै 2टा जति चाहिँ आइ पनि हाल्छ होला सायद बजारमा। पश्चिमेली पनि तयारी गरेको छु मैले, काठ क्षेत्रको पनि गरेको छु। अनि विशेष गरी अब पश्चिमेली अब काठ क्षेत्रको मात्रै कति गर्ने होइन, उताको पनि गरौँ भनेर चाहिँ अब एउटा अनुभव हो यो सङ्गीत क्षेत्र भनेको, गर्दै जाँदा अनुभव हुने कुरा हो, त्यो गर्न लागेको छु। यहाँहरूले चाँडै नै देख्न पाउनुहुनेछ।
जिनाजी, अब तपाईँको भावी योजना चाहिँ के छ?
अब मेरो अब भन्नुपर्दाखेरि अब यो क्षेत्रलाई साथ दिने टाइम भएसम्म होइन, र मैले चाहिँ यो क्षेत्रमा लाग्न पाउँदाखेरि साह्रै खुसी पनि छु। मेरो टाइमले साथ दिएसम्म यही क्षेत्रमा दिनेछु भन्ने सोच छ।
भनेपछि तपाईँ यो क्षेत्रलाई अझै निरन्तरता दिने पनि अब आफ्नो व्यक्तिगत कुरा पनि छन् र अनि यो क्षेत्रलाई पनि निरन्तरता दिनुहुन्छ। अनि तपाईँको चाहिँ
मेरो भावी योजना भनेको चाहिँ अब ठिक छ, यही क्षेत्रमा पनि अब लागि पर्नेछु। अनि जस खुसी पनि छु, अब जस निरन्तरतै दिनेछु। अनि अब हाम्रै टिमको तत्कालै अर्को नयाँ एउटा म्युजिक भिडियो पनि आउँदैछ।
तपाईँहरूले के अरे तपाईँ पनि गीत गाउँछ भन्ने सुनेको छु होइन? तपाईँ पनि त अब तपाईँ त गायक, अब सङ्गीत गर्ने र सृजना गर्ने पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
ल तपाईँहरूको टिमबाट एउटा गीत गाइदिनु पऱ्यो।
गीत त अब मैले नै सुरु गर्ने होला होइन, उहाँहरू चाहिँ अब अभिनय गर्नुहुन्छ।
उहाँ नै गायक हुनुहुन्छ है, उहाँले नै सुरु गर्नुहुन्छ भन्छु कि म त।
म एउटा एकदमै पछिल्लो समय एकदमै चलेको गीत थियो पशुपति शर्माको होइन, त्यही गीत गुनगुनाउन चाहन्छु। हे आजकल सानी खुब ठुली भएकी छौ, भन मलाई कोसँग लागि छौ, मले बासर मले बासर र रुमालाई फरर, सम्झेर मायालाई रुन्छ मन्दार। धन्यवाद।
त्यो मिठो गाउनुभयो है।
धेरै मेरो टिमले भनेको उहाँले मात्रै गाउनुभयो है।
होइन, हामीलाई चाहिँ आउँदैन कि, त्यो भएर नि होला। उहाँ त गायक हुनुभयो नि त, त्यसैले गर्दाखेरि नि होला सायद होइन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो युट्युब च्यानल हेरेर
माया गरिदिनु,
माया गरिदिनु होला। अनि जस्तै हाम्रो यो लान्छु झ्याइँ बाह्र भन्ने एउटा हाम्रो म्युजिक भिडियो आइसकेको छ, लाइक सब्सक्राइबहरू गरिदिनु होला, हेरेर सबैले साथ दिनु होला, यसरी माया गरिदिनु होला।
नयाँ च्यानल हो, सब्सक्राइब गरिदिनु।
हामी केही पहिला अगाडि बढ्न सकौँ भन्ने आशा गरेको छु दर्शकवृन्दहरूसँग।
अनि हाम्रो गायक, शब्दकार अनि सङ्गीतकार भनौँ, अनि तपाईँ चाहिँ दर्शकवृन्दहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब आजसम्म माया गर्दै आइदिनु भएको छ होइन, तपाईँहरूको मायाको र साथको अझै पनि खाँचो छ, अझै योभन्दा बढी माया गरिदिनु होला। अनि म एउटा भनौँ न कलाकार क्षेत्रमा केही गर्छु भनेर अगाडि बढिरहेको छु। यहाँहरूको साथ सपोर्ट बिना त त्यो सम्भव छैन। यहाँहरूको एकदम साथ र सपोर्ट मायाको एकदम खाँचो छ, माया गर्दै जानु होला। र यहाँहरूको लागि भनेर मैले गीतहरू ल्याइरहेको पनि छु, यहाँहरूको माया पनि पाइरहेको छु। माया गरिदिनु होला। मेरो आफ्नै आरएन बिरही युट्युब च्यानल, मेरो आफ्नै च्यानलबाट गीत आएको छ। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। मेरो गीत सुनेर मलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। नमस्ते।
अनि तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
अन्तिममा म के भन्न चाहन्छु भने अब हाम्रो जुन आरएन मनको च्यानल हुन्छ होइन, नयाँ च्यानल हो, सब्सक्राइब गरिदिनु होला र हेरेर मन पराइदिनु हुने हाम्रो अल साथीहरूलाई, दर्शकहरूलाई भन्न चाहन्छु। र आजसम्म म यस क्षेत्रमा आइराखेको छु टाइम भएसम्म, र उहाँहरूले हेरिरहनु भएको छ, कस्तो छ, कस्तो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला पनि भन्न चाहन्छु है। नराम्रो भयो भने कमेन्टमा गर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद छ। लान्छु झ्याइ लैजान्छु, सरी, लान्छु झ्याइ पारेर युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पनि कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ र कार्यक्रमको अन्तिम अन्तिम चरणमा दर्शकवृन्दहरू हट हट टिभीलाई तपाईँलाई लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक शुक्र लामा बिदा हुन चाहन्छु। नमस्कार।